भन्नुहोस् त, तपाईँहरूको खुसीको लागि भए पनि भन्यो।
त्यस्तो केटो भए त बिहा गर्नुपर्छ बुढो।
हाम्रो छोरीलाई चाहिँ मिल्ला कि जस्तो।
अब विचार त के हुनु, अब राम्रै घरको।
बुढी, तिमीसँग एउटा सल्लाह गरौँ न भन्ठाने थिएँ।
हजुर, के सल्लाह हो?
अब छोरीको पनि पढाइ सकियो होइन, अब त यसो विचार गर्दाखेरि बिहेदान गर्नु पर्ला कि जस्तो लाग्छ मलाई। के छ तिम्रो विचार?
अब विचार त के हुनु, अब राम्रै घरको कुल घरनको केटा आयो भने छोरी राख्ने जात पनि होइन, बिहे गरिदिनुपर्छ। वरिपरि छरछिमेकीको छोरी छोरा सबैको बिहा गरे, अब हाम्रो छोरी पनि त ब्याचलर पास गरिन्, अब बिहा गर्नुपर्छ नि बुढो।
त्यही त, अब त्यो एकजना मैले चिनेको साथी थियो होइन, उसको छोराले पनि अहिले मास्टर सकिसकेको रहेछ होइन, जागिर पनि छ अरे भन्ने सुने। अनि अस्ति त्यो साथीलाई भेटेको थिएँ मैले होइन, भेटेको थिएँ। अनि यसो हालखबर सोधेँ भने के छ कसो छ भन भनेको यस्तो छ भने अब बालबच्चा घर परिवार के छ कसो छ अब सोध्ने त्यही त हो नि होइन, धेरै पछि भेट भएको। अनि उसले सबै कुरो बतायो। बताउँदाखेरि करिब करिब मलाई उसको छोराको चाहिँ कुरा चाहिँ होला कि होला कि जस्तो मलाई लाग्यो होइन, हाम्रो छोरीलाई चाहिँ मिल्ला कि जस्तो होइन, भनेको मतलब होला कि जस्तो लाग्यो। अनि उसलाई मैले कुरा पनि गरेँ मैले, लौ न साथी अब त्यसो हो भने हामी पहिलेका पनि गाउँतरी हौँ होइन, अब तपाईँको पनि छोराको बिहे गर्ने बेला भएको, मेरो पनि छोरीको बिहे गर्ने बेला भएको होइन, पढाइ पनि अब ब्याचलर सकिन्, अब बिहे गरिदिउँ जस्तो मलाई पनि लागेको, उमेर पनि भएको, छोरी के राख्यो भने अब हुन्छ भने तिमी हामी नाता जोडौँ त भनेर मैले कुरा राखिदिएँ होइन। अब ठिक छ नि दाजुजी, म तपाईँ कहाँ म एकचोटि आउँला, म पनि घर सल्लाह गर्छु भनेर भन्दै थियो। के हो?
अब मास्टर गरेको केटो, त्यो माथि सरकारी जागिरे, त्यस्तो केटो भए त बिहा गर्नुपर्छ बुढो।
हजुर,
है छोरी, केटो राम्रै रहेछ, गर है बा।
अब यसो हो, अब तिमी
अब हजुरहरूको विचारमा के छ होइन? म त अहिले बिहा नगर्न भन्छु। अब तपाईँहरू सहमत हुनुहुन्छ, बिहा नै गर्ने हो, तपाईँहरूलाई मन परेको छ भने अब के भन्नुहोस् त, तपाईँहरूको खुसीको लागि भए पनि भन्यो।
यसो नि त, बिहा गर्ने त हामीले होइन, हामीले त कुरा चलाउनु, बिहा गर्ने त तिमीले हो।